Subscribe now and press the bell icon. Never miss an update.
Itahari उपमहानगरपालिकाका मेयर द्वारिकालाल चाैधरीले आफ्नो भनाइबाट प्रेस जगतलाई चोट पर्न गएको भन्दै माफी मागेका छन्। पत्रकारलाई ज्यान मार्ने धम्की दिएपछि उनी सामाजिक सञ्जालमा एकाएक विवादित बन्न पुगेका थिए। चर्चित पत्रकार रवि लामिछानेसँग न्युज 24 को सिधा कुरा जनतासँगको कार्यक्रममा पनि उनले थप आक्रोश व्यक्त गरेपछि उनी सामाजिक सञ्जालभरि चर्चाको पात्र बन्न पुगेका थिए। आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै मेयर चाैधरीले पत्रकारसँग संवादको क्रममा व्यक्त गरेका आक्रोशपूर्ण विचार फिर्ता लिएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, मेरो भनाइबाट सञ्चार जगतमा पर्न गएको चोटप्रति दुःख व्यक्त गर्दै व्यक्त विचार फिर्ता लिन चाहन्छु। पत्रकार विराट अनुपमसँग केही दिन अघि फेसबुक स्ट्याटसलाई लिएर आक्रोशित बनेका मेयर चाैधरीले फोन मार्फत नाकको डाँडी भाँच्ने धम्की समेत दिएका थिए। यही धम्कीलाई लिएर उनी विवादित समेत भएका थिए। मेरो सञ्चार जगतप्रति चोट पुर्याउने कुनै मनाशय छैन र आगामी दिनमा पनि रहने छैन, उनले विज्ञप्तिमा भनेका छन्। मेयर चाैधरीले यसअघि पनि पत्रकारलाई लोपारेको कारण विवादित बनेका थिए।
Subscribe now and press the bell icon. Never miss an update.